Hello everyone, namaste and welcome to my next vlog. आजको मेरो भ्लग चाहिँ 11GR को 24 अप्रिल हो। आज चाहिँ 11GR को राइजिङ डे, राइजिङ डे कै बारेमा हुन्छ। हामी दुईजना बुढाबुढी चाहिँ भर्खरै निस्किँदैछौँ। बाँकी अरू त सबै अघि नै निस्किसकेको देखेको थिएँ मैले। अघि नै 8:30 बजे रेडी भएको थियो गुर्सिनी झन्। 8:30 बजे रेडी भएर टिकटक बनाएर हालिराखेको देखेको थिएँ। सो सबैजनाले मेरो आजको राइजिङ डे को भिडियो चाहिँ फुल वाच गर्नु होला है। ओके, हामी चाहिँ फाइनल्ली एसआरकेसी ब्याङ्क्वेट आइसकेको छौँ। 11GR को आजको 24 अप्रिलको पार्टी चाहिँ यहीँ हुँदैछ प्रोग्राम। छिटो आउनुहोस् ल, बाई बाई। उहाँको चाहिँ स्कुल छ कि, सो एटेन्डेन्स गरेर आइहाल्नुहुन्छ। ओ सबैजना आइसक्नु भएको रहेछ, वा सबजना आइसक्नु भएको। ओके, फाइनली म पनि आइपुगिसकेको छु। Let's go, के के हुँदैछ भित्र हेर्दै जाऊँ है त। धेरैजना आइसक्नु भएको जस्तो छ मलाई जहाँसम्म लाग्छ। Let's go. Wow, सबैजना रेडी भएर खानाको लागि रेडी भएर बसिसक्नु भएको रहेछ। हेलो, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
Hello, happy rising day.
Hello, happy rising day, happy rising day. दाइ नमस्ते, ह्याप्पी राइजिङ डे। नमस्ते नमस्ते। म गएँ है। नमस्ते नमस्ते। चेस ल पिउनु पिउनु। उहाँ
नामै आउँदैन।
हिरोनीको नाम दिदी गौरी मल्ल।
सङ्गीता लुइटेल।
ज्ञानु
ज्ञानु अहिलेको त्यो रत्न के राज्य लक्ष्मी ज्ञानु।
हाम्रो कोरियोग्राफर कुन हिरो?
राजेश
राजेश हमाल। राजेश हमाल। यता मेलिना।
मेलिनालाई के भने रे? भन्न एउटा न। मेलिना मानन्धर।
ल दिदी
त्यसलाई के भन्ने हो?
कुन हिरोनी मनपर्छ त्यही भन्नु ल।
के अरे?
किरण के हो, किरण के हो भन्दै थियो कि किरण खरेल हो कि के भन्थ्यो।
हजुर
म फेरि दिपश्री निरौला,
दिपेश्री उसलाई के भने?
म बिहा नभएको के, म कन्ने हो के।
ल अब यता दिदी।
या त म के छैन। दिपेश्री निरौला।
दुईजना दिपश्री निरौला।
होइन होइन, उहाँको नाम के अरे?
खै के भने म त केही नि सुन्दैन।
त भन न, सानो नाम।
दिदी चुम्बे दिदी के हो यो?
I'm Rekha Thapa.
अनि म
करिश्मा मानन्धर।
नभए प्रियङ्का कार्की भन्।
प्रियङ्का कार्की त दिदी।
प्रियङ्का कार्की। खै प्रियङ्का कार्की?
प्रियङ्का कार्की।
प्रियङ्का कार्की यता हेर्नु अरे।
प्रियङ्का भन्नलाई त फेरि उसले मिलाउनु पर्यो नि त, नत्र भने त प्रियङ्का
प्रियङ्का कार्की।
प्रियङ्का कार्की भन्नु न।
प्रियङ्का कार्की।
आफू आफै हिरोनीको नाम राखेको हो।
म चाहिँ म करिश्मा मानन्धर है यो चाहिँ। म त ड्रामा पार्टीमा छुइनँ, म त हेड।
म रेखा थापा।
म करिश्मा मानन्धर अरे, रेखा थापा। 11GR को
रोशनी आमा के हो नि?
डाइलग भनिदिउँ राजेश हमालको। राजेश हमालको डाइलग त अघिको भन्नु न, अघिको हेवाला।
आउँदैन।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात सलाम छ।
राजेश हमालको डाइलग राम्रो आयो। ज्ञानु, म स्न्याक्स खाएर आएको नि, स्न्याक्स खाएर आएको नि, कस्तो लाग्यो ल भन?
हजुर दामी।
दामी थियो। ओ हेलो, स्न्याक्स कस्तो लाग्यो?
कस्तो लाग्यो? राम्रो थियो? राम्रो थियो हो?
म नदिने।
ल, एसआरबिएससी पार्टी प्यालेसले स्न्याक्स राम्रो खुलाउनु भएछ, thank you so much. सबैजना खाँदै हुनुहुन्छ अहिले र आफ्टर स्न्याक्स चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुन्छ। अहिले चाहिँ हामी प्रिपेरेसनको लागि जाँदैछौँ। हेलो, ह्याप्पी राइजिङ डे। तिमीलाई थाहा छ अहिले कति हो राइजिङ डे? पक्का हो? हामी इन्डिया हुँदा कति थियो अरे? 200 थियो है। ल हेरौँ त हो कि यहाँ तिमीले थाहा। वाउ, साँच्चै हो रहेछ। ल थाहा रहेछ, यति त थाहा रहेछ तिमीलाई। पल्टनमा थियौँ कि पठानकोटमा थियौँ कि हामी, पन्जाबको पठानकोटमा 200 साल मनाउने बेलामा हाम्रो ठ्याक्कै मेन डेमा चाहिँ 24 अप्रेलमा चाहिँ हाम्रो के भएको भने भूकम्प आएर 2072 सालको भूकम्प आएर हाम्रो राइजिङ डे नै डामाडुल भयो। 5-6 दिनको कार्यक्रम थियो, मेन कार्यक्रम चाहिँ हामीले गर्नै पाएन कि है। Anyway, happy rising day one second. Happy rising day. ल हामीले त अब स्न्याक्स खाएर भइसक्यौँ। यहाँ चाहिँ हाम्रो इन्ट्री छ, इन्ट्री फोटोसुट हुँदैछ हाम्रो ग्याङको फेरि यतातिर। हेर न, नाच्ने पार्टी भनेर एक्स्ट्रा लिएर जान लाग्यो। ल आऊ, चिसो ह गालामा राख त, चिसो छैन रहेछ। ल रहेछ अरे। चोर्यो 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 चोर्यो, चोरेको है यो चाहिँ चोरेको है। फोटोसुट हुँदै रहेछ यहाँ चाहिँ दिदीहरूको। कहाँ लाने रहेछ त, चोरेर ल्याएको। म हेर्छु कहाँ लग्यो, कहाँ लग्यो, कहाँ लग्यो। ए चिसो चोरेर यहाँ लिएर आयो, हेर्नु न, चोरेर लिएर आयो,
हेलो, आज खतरा नाच्नु हुँदैछ उहाँ चाहिँ होइन, अब एकछिन नाच्नुहुन्छ।
चिसो चोरेर लिएर आएको उसले।
चोरेर ल्याएको। हेर यहाँ किरा रहेछ, यो किरालाई हटाउनु त।
चोरेर
ओ किरा किरा किरा।
अँ त है, यहाँ किरा रहेछ यहाँ। यहाँ चाहिँ हाम्रो ड्रामा टोलीहरूले चाहिँ ड्रेस चेन्ज गर्दै हुनुहुन्छ क्या।
हाम्रो साथनीले हाम्रो ड्रामा टोलीलाई चिसो हालिदिँदै हुनुहुन्छ।
Thank you. भयो, अब मैले पनि खानु पऱ्यो नि होइन, भ्याउनु पऱ्यो। One second.
पोहोरतिर त केही नलागे।
मभन्दा त कति कति सानो तिमीहरू।
यस्तो गरौँ मिल्छ।
मिल्छ त, कति राम्रो, झन् तिमी सबभन्दा राम्रो देख्छ।
के अरे यता फेरि।
हो त।
धोका दिनुभयो अरे, कसले पनि धोका दिएको हजुरलाई?
मैले रे पोहोरसँग नाचेको थियो, 4 वर्ष नाचे नि बाप।
अनि अहिले साला मलाई धोका दिएको कि अहिले म यस्तो भइराख्न पर्ने, नत्र यो जस्तो सँगै हुन्थेन त।
अघि चाहिँ गुडिया भयो भन्नुभयो थियो, अहिले झन् नथानी लाउनु भयो, अहिले झन् कति राम्रो हुनुभयो।
लाउरे फुली नै लगाइसकेँ मैले।
राम्रो हुनुभएको छ। फुल लिएर आउनुभएछ, कति लिएर आइदिनु भएको छ?
फर्स्टमा पनि चाहियो, फर्स्टमा पनि चाहियो।
ए फुल आएछ।
ल बढ्नु अझै अझै चाहिन्छ।
ल्याएको है यो है।
चोरेर
तान्नु। मेरो बुढो नि आइपुग्नु भएछ, प्रोग्राम नै स्टार्ट हुँदैछ। मैले यहाँ पार्किङ गर्न लगाएको देखिहालेँ, म चाहिँ बुढोलाई लिन गएँ। Tie changing. Okay, finally हाम्रो साहब पनि आउनुभएछ। जेरी साहब, पार्टी सुरु भइसक्यो।
फाइनल्ली प्रोग्राम स्टार्ट भइसकेको छ, सबैजना आएर बसिसक्नु भएको छ। के हो यस्तो?
यस्तो आनन्द आउँदो कि यो चाहिँ हाम्रो वान एनजिआरको नेसनल एन्थम हो। सबै कन्ट्रीहरूको नेसनल एन्थम हुन्छ नि त, सेम लाइक यो चाहिँ वान एनजिआरको नेसनल एन्थम। यति यति आनन्द आउँछ कि सुन्दा।
मौन धारण गर्न लाउनु भएको छ, सबैजनाले टोपी झिक्नुपर्छ नि त।
मौन धारण पनि सकिसकेको छ र अब चाहिँ राइजिङ डेको केक काट्ने र अनि दियो जलाउने कार्यक्रम सुरु भइरहेको छ। उहाँ साहब चाहिँ 100 वर्ष कटिसक्नु भएको छ कि उहाँ चाहिँ ब्रिटिस हुनुहुन्छ, अहिले यहीँ नेपालमै बस्नुहुन्छ, ब्रिटिस हुनुहुन्छ, हाम्रो पल्टनदेखि हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ 100 वर्ष काटिसक्नु भएको छ। सो हाम्रो डान्स पनि सुरु हुन गइरहेको छ। Let's see. हाम्रो यो डान्सको म्युजिक चाहिँ कपिराइट आउँछ कि, त्यही भएर मलाई चाहिँ थाहा छैन कि, त्यति नलेज छैन अझै पनि। सो बाँकी डान्सहरू चाहिँ मैले चाहिँ छुट्टै राख्नेछु, त्यसको लागि फेरि हेर्नु होला है। हस्।
धेरै धेरै धन्यवाद। यहाँ सामूहिक नृत्यबाट गीतको बोल आउनुभयो यो ठाउँमा खास गरेर म पाहुना भन्छु यो नाम छ वीर नारी लालमाया थापा जो हलदार भीमबहादुर थापा श्रीलङ्का वीरचक्रकी श्रीमती हुनुहुन्छ। अर्को हुनुहुन्छ रामकुमारी बहिनी, रामबहादुर थापाको श्रीमती लालमाया रामकुमारी बहिनी हुनुहुन्छ। महिला सामूहिक अध्यक्ष बिना गुरुङ र सल्लाहकार पूजा कुमारी गुरुङजीलाई उहाँले दुईजना वीर नारीलाई सम्मान गरिसक्नु भएको छ। अब हामी मन्तव्यको क्रमतिर जाँदैछौँ। अब पहिला मन्तव्य दिँदै हुनुहुन्छ फर्स्ट जिआरको ग्रुप अध्यक्ष सुबेदार नभई हेमबहादुर गुरुङ सरलाई।
धन्यवाद कार्य सञ्चालकज्यू। आज यस कार्यक्रमको अध्यक्ष एसएमएन 100 क्याप्टेन, आजको प्रमुख अतिथि कर्नल देवी क्रसज्यू र फर्स्ट ग्रुपका सम्पूर्ण अध्यक्ष साहबहरू र फोर ग्रुपका सम्पूर्ण अध्यक्ष साहबहरू र यस फर्स्ट जिआरका महिला अध्यक्ष साहबहरू र सेकेन्ड फर्स्टबाट आउनुभएका महिला अध्यक्ष मनदेवी गुरुङज्यू र सम्पूर्ण साहबहरू र बहिनीहरू, म फर्स्ट ग्रुपको ग्रुप अध्यक्ष एसएमएन 100 क्याप्टेन हेमबहादुर गुरुङको तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद दिन चाहन्छु।
अब हामी नयाँ प्रवेश गर्ने सदस्यहरूलाई अब इन्द्रबहादुर उहाँ पनि आइदिनुहोस्। श्रीमती सम्म आइदिने हो नि सपना गुरुङ, कर्णबहादुर गुरुङको श्रीमती पनि आउने।
हजुर, यो चाहिँ सबैजना सदस्यहरूलाई चाहिँ सम्मान कार्यक्रम भइरहेको छ। उहाँहरू चाहिँ सबैजना नयाँ हुनुहुन्छ कि अहिले चाहिँ हाम्रो यो 11 जिआरको बुपु ग्रुपमा इन्ट्री हुनुभएको भएर नयाँ सदस्यहरूलाई सबैजनालाई सम्मान कार्यक्रम गरिराख्नु भएको छ अहिले चाहिँ सबैजनालाई, र उहाँहरूले सहयोग पनि गर्नुहुन्छ।
र यसमा पनि छुट्नु भएको छ इन्द्रबहादुर साहब 91 वर्ष साहब हुनुहुन्छ, 50 35 288 लास्ट हवलदार इन्द्रबहादुर गुरुङ साहब कहाँ हुनुहुन्छ? एकैचोटि बोलाउन, एकैचोटि बोलाउनु। ग्रुप एउटै हो नि। अब फेरि बहिनी बोला न। अब वयोवृद्ध अथवा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। पहिला त सुब्दा साहब टङ्कबहादुर गुरुङ साहब हुनुहुन्छ, टङ्कबहादुर गुरुङ साहब र मिम साहब, नागसुदा गिलबहादुर गुरुङ साहबको मिम साहब, सुब्दा मेजर श्री प्रेमबहादुर गुरुङ तथा आमा हरिदेवीज्यूको सुपुत्री सुषमा गुरुङले माइक्रोबायोलोजीमा पास।
आज म आफ्नै घर आँगनमा आए जस्तो मलाई महसुस भएको छ। भनाइ छ, a home away from home. A home away from home भन्नाले एउटा घर, आफ्नो घरभन्दा टाढा एउटा अर्को घर। फर्स्ट फोर जिआरमा मेरो कर्मथलो थियो भने मेरो घर मलाई यस्तो लाग्छ यो फर्स्ट फर्स्ट जिआर हो जस्तो लाग्छ। किनभने मैले 34 वर्ष फर्स्ट फोर जिआरमा सुबेदार मेजरको हैसियतले नोकरी गरेँ भने म सानैदेखि हुर्केको, यही आँगनमा हुर्केको मेरो बाबाको पल्टन फर्स्ट फर्स्ट जिआर हो। यसलागि मलाई मेरो अर्को घर भनेको यो फर्स्ट फर्स्ट जिआर लाग्छ।
श्रीमती ज्ञान गुरुङ र नायक सनबहादुर गुरुङकी श्रीमती कोकिला सनबहादुर राणाकी श्रीमती कोकिला राणा
कौरा नाच हुँदैछ अब चाहिँ, कौरा नाच।
सल ओढाएर सम्मान गर्नुहुनेछ। खै धन्यवाद साहब हो, उहाँ होला होइन।
महिला सम्मान कार्यक्रम हुँदैछ अहिले चाहिँ।
जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। महिला समितिको अध्यक्ष मिना कुमारी गुरुङ र इन्द्रा कुमारी गुरुङज्यूलाई यहाँले दुईजना ज्येष्ठ नागरिक महिलाहरूलाई गराउनु हुने नायक मोहन प्रसाद गुरुङ, मोहन पछि दलबहादुर साहब भयो, कमलबहादुर साहब। पल्टनको यो संस्थाको लागि 50,000 भन्दा बढी बढी दान गरेर संस्थालाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। साहबहरू र साहबको मेम साहबहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबले जोरदार ताली गरिदिनु।
बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ।
हुन्छ नि।
त्यो 30,000 रुपियाँ यो पानी वर्ष कि असिना वर्ष कि फुल वर्ष। अब बुद्धिमान बुढा दाईको आफ्नो 5,000 आइसकेको छ। बुद्धिमान बुढा दाईको 5,000 दान आइसकेको छ है। दिने त कसले दिने, कोही पनि छैन त, अतिथि पनि छैन, बेसी अतिथि छैन, कसले दिने? त्यसै लीलबहादुर साहबलाई मोहन गुरुङ जसले 1,30,100 रुपियाँ दान गर्नुभएको छ। अब यहाँको संस्थापक अध्यक्षको हातबाट प्रेम हस्तान्तरण भइसकेको छ। घरिघरि तलमाथि नगराएर साहबको चाहिने आशीर्वादको मन्तव्य दिन पनि कर्नल जेपी क्रस साहबलाई म यही नै अनुरोध गर्दछु। आशीर्वाद हजुर।
दिलवाला अध्यक्ष साहब, अन्य गण्यमान्य मान्य दर्शकवृन्द, आज दिन यस्तै कार्यक्रम महत्त्वपूर्ण जरुरी पो रहेछ, किनभने पल्टनको स्मरण छैन भने पल्टनको आत्मा छैन। यसै कारणले गर्दा हामी चाहिँ यस्तै भेला भएको समय असाध्यै साह्रै जरुरी पो रहेछ। अनि मेरो पोहोर 100 वर्षको जन्मदिवसमा कार्यक्रम राम्रो मिलाउनुको लागि यहाँको भुपू साथीहरूले सघाएकोमा आजभरि धन्यवाद ज्ञापन टक्राउँदैछु। र म फास्ट फास्टदेखि निक्लेको 77.5 वर्ष भए तापनि यति भव्य राम्रो कार्यक्रम हुनुमा सानो कुरा होइन। गोर्खाली पल्टनमा मात्रै यस्तै हुँदो रहेछ, विश्वव्यापी कहीँ हुँदैन। र यस्तै मित्रताको एउटा उदाहरण दिन्छु। फास्ट फास्टदेखि छुटेको 40 वर्ष 1 महिनापछि म चाहिने पोखराको हावाजहाज गिराउन त्यति बेला बारेको थिएन, काट्न लागेको थियो। एकजना बुढो गुरुङ मेरोमा आउनु भएर सलाम गर्नुभयो, म पनि फास्ट फास्टमा थिएँ भनेर भन्नुभयो। हजुरको कति नम्बर भयो भनेर सोधे। भारत सेनाले दिएको नम्बर भब भब यो टेलिफोन नम्बर जतिको लामो, हाम्रै पालोको कति नम्बर भयो तपाईँको? सोच्दा सोच्दा 2493 थियो भन्छ। त्यहाँदेखि मेरो सोच्ने पालो आयो, हजुरको नाम तुलाबहादुर पो रहेछ भने थिएछ पनि। 40 वर्ष 1 महिनापछि त्यो बुढोको नाम मैले याद गर्यो, उसको प्रतिक्रिया केही थिएन, मुस्कान न केही। किन? पल्टन त परिवार नै हो नि।
आपसमा चिनिराख्नै पर्यो। त्यहाँदेखि मैले गल्ती गरेँ। 93 बुढो तपाईँ एमटीमा थियो भनेर भने। उहाँले होइन, म राइफल कम्पनीमा थिएँ भनेर भन्नुभयो। तर म रिजर्भ ड्राइभर भएँ भन्दै गरेकोमा मेरो गल्ती त्यत्रो थिएन जस्तो लाग्यो। अघि यहाँको मान्छेले, यहाँ उद्घोषकज्यूले भक्ति थापाको कुरा गरिराख्नुभयो। भक्ति थापा खास गरी मन अर्थ थापा थियो। मेरो धम्फू छोरा उसको जन्नाति पो रहेछ। यसै कारणले यति ऐतिहासिक कुरा सुन्दाखेरि बडो मजा लाग्यो। विक्रम सम्वत 99 चैत 21 गते म भर्ती हुँदाखेरि फर्स्ट फर्स्ट अफ्रिकामा थियो, सेकेन्ड फर्स्ट सिङ्गापुरको कैदी थिए, थर्ड फर्स्ट फोर्थ फर्स्ट बर्मामा थियो र फिफ्थ फर्स्ट या ताङतिङ डाँडा जतिकै टाढो अफगानिस्तानको सिमाना भएर जर्मन सेना आयो भनिकन ती काम गर्ने। र 2001 साल पौष 25 गते म फर्स्ट फर्स्टमा भर्ती भएँ र त्यति बेला फर्स्ट फर्स्ट बर्मामै थियो, सेकेन्ड फर्स्ट अझै कैदी थियो। र अस्ति मैले सेकेन्ड फर्स्टकोमा जाँदा एउटा कुरा गरेँ, म फेरि कोही मान्छेले यहाँ सुन्नु भएको छैन। 1885 इस्वी 1885मा वीर शमशेरले second first second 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 third हुने हुकुम बक्स्यो र फेब्रुअरी महिना 1886 मेजर WN Rogers Bengal आर्टिलरीदेखि कमान लिनुभयो। उहाँको छोरा मेरो नेपाली बोल्ने लेखाउने गुरु हुनुहुन्थ्यो। गर्दा म 130 वर्षको एक किसिमको सम्पर्क नै छु र खास गरी फर्स्ट फर्स्ट र सेकेन्ड फर्स्टको केटाहरू यति राम्रो तालिम पाइएन, किनभने थर्ड फर्स्ट र फोर्थ फर्स्ट र फिफ्थ फर्स्ट जम्मा हुनलाई धेरै गुरुजी लग्यो, गुरुजीले लग्यो, गोर्खा अफिसर साहबलाई लग्यो र गोरा साहबलाई लग्यो। त्यो फर्स्ट फर्स्ट मरुभूमितिर गयो, सेकेन्ड फर्स्ट मरुभूमितिर जाँदै गरेको बम्बई पुगेर मलाया जानु भनेर भन्थ्यो र उनीहरूको गाडी बलौ रङको भए तापनि हरियो रङ आयो र बिचरा तालिम पुगेन, सामान पुगेन, हार्यो। र आखिरी तिनवटा battalion second first second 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 लाइनदेखि 100 जना मात्रै बाँच्यो। र 6 महिना पक्रेको 6 महिनापछि एउटा मोहन सिंह कप्तान भोके सिक्रा फर्स्ट 14 पन्जाब रेजिमेन्ट चाहिँ आजाद हिन्द फौजको मेजर जेनरल भएर गोर्खाले 100 जना जति परेडमा पारे 3 लाइनमा र चारै छेउतिर चारै कुनामा जापान हतियार भएको जापानलाई खटायो र म मेजर जेनरल पर्यो। आजाद हिन्द फौज का है उस वास्ते सब तुम लोग हमारा फौज में भर्ती होना चाहिए, एक कदम अगाडि चलो भन्दाखेरि कोही पनि चालेन। हामी धोतीवाला होइन, हामी गोर्खाली हो, हामी कसम खाएर आएको हो। र ऊ चाहिँ रिसायो, अगाडि आउँदैन भने हाम्रो लागि भर्ती भएन भने जापानसित काम गर्नलाई आउँदैन भने मार्छु।
हामी चाहिँ गोर्खाली हो, हामीले कसम खाएर आएको हो भने। त्यहाँदेखि अगाडि एउटा बलबहादुर थापा मगर यही स्याङ्जाकै हो, तँ आइज, तुम आओ भन्थ्यो। तुम भर्ती हो जाएगा या नहीं भनेर सोद्धाखेरि म कसम खाएर आएको मान्छे हो, सरकारको नुन तेल पनि खाएर आएकै हो, कसरी तिम्रो सेनामा भर्ती हुँदाखेरि वा यो मोहन सिंह भन्नेले पुरा लुगा खोल्न लायो र यो उहाँले चाहिँ त्रास मात्रै लाएर उभियो र हामीले भर्ती हुँदैन, हामी चाहिँ कसम खाएको मान्छे हो, त्यसो भए त तिम्रो सेनामा भर्ती हुँदैन भनेर मोहन सिंहले जापानलाई मारे, तै मार्यो। र
लास्ट पर्फर्मेन्स हुँदैछ, लास्ट हो यो चाहिँ।
सबैजना कलाकारहरू स्टेजमा आइदिनु होला। अहिलेसम्म
हाम्रो क्यामराम्यान भाइ यता हेरिदिनु न।
हाम्रो यो फर्स्ट जिआर मलौन रेजिमेन्टका आज 210औँ स्थापना दिवस कार्यक्रमका सञ्चालक महासञ्चालक सचिवज्यूलाई र आज हाम्रो यो फर्स्ट जिआर मलौन रेजिमेन्ट परिवारको लागि अति नै महत्त्वपूर्ण दिन, जसमा हाम्रो पल्टन जन्मेर 210 वर्ष सुरु भयो। खाना खाइसकेपछि स्टेजमा रमाइलो कार्यक्रम नाचगान हुनेछ। यहाँलाई अवश्य गर्दै म पनि यहाँबाट बजर हुँदै यो माइक अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
लास्ट अब खाना है हाम्रो है फाइनल आइसक्रिम यो। अब केक खाने अनि जाने हामी।
हेलो, आजको प्रोग्राममा बहुत खुबसुरत,
राम्रो भयो है
के हो यसो राम्रो आइसक्रिम खान्छ भने।
लास्ट आइसक्रिम है अब यो।
स्थापना दिवस 1 year, happy rising day. ल सबैले भ्लग हेर्नु अब। ल okay, thank you so much सबैजनालाई फुल वाच गरिदिनु होला। ल thank you so much everyone. आजको हाम्रो 210औं स्थापना दिवस पनि यहीँ आज खतम भएको छ। सबैजना अघि नै गइसक्नु भएको छ, तर हामी चाहिँ थोरै रमाइलो गरेर अहिले चाहिँ 6 बजिसकेको छ, 6:30 बजिसकेको छ।
रमाइलो।
बिहान 10 बजी कार्यक्रम, म चाहिँ 10:30 बजी आएको थिएँ, ऊ चाहिँ 8:30 बजी, 8:30 बजी रेडी भयो, टिकटक हालेर 9:30 बजी आइसकेको थियो।
9 बजे, 8:30 9 बजे।
कहाँबाट आएको फेरि उति टाढा बेगनासतालबाट यति छिटो आएको है। सो सबैजनालाई भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु मिठो मिठो, र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु। युट्युबमा गएर युट्युब प्रस्तुति कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् है।
हाम्रो 11 जिआरको प्रस्तुतिहरू कस्तो छ भनिदिनु ल।
Bye bye everyone, happy rising day once again. Bye bye, thank you.